भन्नु न।
हो, ठुलो ताल छ, तलाउ छ यहाँ,
हो, तलाउ छ। यो पहाड भनेको ठुलो तलाउ हो।
तलाउ हो। त्यो तलाउभित्र अमूल्य मोतीहरू छन्, मोती टिप्न सकिएन।
एकदमै।
त्यसो कारणले यो पहाडको अवस्था गरिबी भनेर चाहिँ नि हामीले प्रचार गरेका छौँ। धनी धनाढ्य मुलुक पहाड हो, संसार पहाड हो। त्यस कारणले यो हामीले पहाडलाई सदुपयोग गर्न नसकेको अवस्था हो भन्न सकिन्छ।
यो अमृत भूमिलाई अहिले हामीले दुरुपयोग गरेर विषादी भूमिमा अहिले हामी खुरुखुरु जाँदैछौँ।
एकदम 100% कुरो सधैँ कुरो त्यस्तो छ। यो विषादी मुलुकमा हामी बास गरिएको छ
जाँदैछौँ, प्रवेश गरिएछ।
र यहाँको अमूल्य चिजलाई गुमाउँदैछौँ हामी।
एकदम हो।
भोलि आउने दिनमा कस्तो अवस्था भोग्ने हो, यहाँबाट चाहिँ प्रस्थान गरेर त्यहाँ पहाडलाई चाहिँ एउटा अपहेला गरेर हेलाको दृष्टिले हेरेर पहाड जो छोडेर चाहिँ तराईमा पलायन भएको छ, त्यो ठुलो पछुतोले त्यहाँ पछुतोको अवस्थामा हामीले पाउनेछौँ।
पश्चाताप हुन्छ। हो हो हो।
भोलि गएर पछुतो भन्दा अर्थ मान्नुपर्ने अवस्था छैन।
त्यही त बढी भयो। अब यहाँ के अरे दाजु, अब यहाँ भनेको सबैभन्दा विकट त त्यही बाटो त भयो। बाटो मात्रै तपाईँको राम्रो हुने भने ती छोडेका मान्छेहरूलाई नै फेरि यो ठाउँ आउँ त लाग्छ होला नि त। अब यो बाटो पनि बनाइदिएन नि त यहाँ।
ती रात दिन गरेर सबै यहाँ खनिन्छन्, ती व्यक्ति सबै यहाँ आउँछ।
खनिन्छन्।
जस्तै यहीँ नजिकको छिमेकी जिल्लाकै भूभागको अवस्था हेरौँ, यहाँ अरुण तरेर पूर्व लागेपछि क्रमिक रूपमा इलाम पुग्दाखेरि र अहिले यहाँको भूभागको चाहिँ अवस्था हेर्दाखेरि इलामको भूभागभन्दा यहाँको धेरै उपयुक्त ठाउँ त्यस्तो परेको ठाउँ छ। किनभने यहाँ जो चिया खेती छ इलाममा, त्यो चिया खेतीको एकदम उपयुक्त ठाउँ यो एरिया यो छ। एकपटक 2-4 वर्ष अगाडि सर्वे पनि भएको थियो एउटा। त्यो सर्वेले अब के ठानेको छ, त्यो कस्तो अवस्थामा हुने हो। चियाको एकदम सम्भाव्य ठाउँ हो यो। चिया भयो, अर्गेली भयो, चुरैतो भयो, यो मुजिटो भन्ने एउटा चाहिँ त्यो रङ्गिन एउटा लहरो पाइन्छ, त्यो सबै बिलाएछ, त्यो अहिले भेटिँदैन। त्यो मोजिटो भन्ने त्यो रङ्गिन लहरो पदार्थ हो। त्यो खोज्दाखेरि कतै कतै बिरुवा पाइँदो हो। अनि चुरैतो, चुरैतोको सम्भाव्य ठाउँ एकदमै उपयुक्त ठाउँ छ। अर्गेली
बुवा खैनी मार्नु रहेछ।
केही राख्दैन, खतरा मान्छे हो।
भित्र बस्दा नि धर्दैन, बाहिर हिँड्दा पनि धर्दैन। त्यसो खिच्नु अरू त्यसरी खिच्न पाउनु न हाम्रै हो।
ए ल ल ल ल ल ल, ए ल ल ल ल, लड्नुहुन्छ है बिस्तारो। ल अँ, ऊ त्यहाँ अँ अँ
ओभानो बारी देखियो, अलिकति खरबारी जस्तो।
अँ,
ल, हाम्रो पुर्खाले भार बिसाएको त्यहीँ हो।
त्यहीँनिर। ए ऊ त घाम लागेको ठाउँ अनि ओभानो छ नि।
यहाँ तल पुछारमा, त्यहाँदेखि मुनि खोलो छ,
ए
त्यहाँ चन्डीथान हो। ती सिमलको गाछी नै देखियो नि त्यहाँ। हो, त्यो घाम लागेको ठाउँमा भार बिसाएको हो
ए
भन्दा सुनेको।
ल।
ऊ त घाम लागेको ठाउँमा हाम्रो पुर्खाहरूले भार बिसाएको ठाउँ।
अब त्यो भारको टुक्रा अहिले पनि रामजी राउतको घरमा छ भनेको सुनिएको छ।
टुक्रा छ।
हेरेको छैन।
छ टुक्रा छ, मैले देखेको त।
हेरेको?
अँ, हेरेको।
हो, त्यो भार पुर्खाले ल्याएको।
त्यहाँनिर है।
ल।
ल।